जन्मसिद्ध नागरिकता प्राप्त गरेकाहरूको सन्तानलाई वंशजको नागरिकता वितरणमा सर्वोच्चले रोक लगाएपछि विराटनगरका युवाहरू आन्दोलित बनेका छन्। उनीहरूले मंगलबार दिउँसो विराटनगरको महेन्द्र चोकमा नागरिकता वितरणमा रोक लगाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। जिल्ला प्रशासन कार्यालय मोरङका प्रवक्ता सहायक प्रमुख जिल्ला अधिकारी उमेश पाण्डे र सुनसरीका सहायक सिडिओ ध्रुवबहादुर खड्काले सर्वोच्चको आदेशपछि मंगलबारदेखि अर्को परिपत्र नआएसम्मका लागि नागरिकता वितरण रोकेको बताए। गृहले परिपत्र गरेपछि 20 चैतदेखि जिल्ला प्रशासन मोरङले जन्मसिद्ध नागरिकता पाएका सन्तानलाई वंशजको नागरिकता दिन थालेको थियो। नागरिकता लिन दैनिक सयौंको भिड लागेपछि प्रशासनले टोकन सिस्टम लागू गरेर दैनिक 200 देखि 250 जनासम्मलाई नागरिकता वितरण गरेको थियो। सहायक सिडिओ पाण्डेका अनुसार जिल्ला प्रशासन विराटनगर स्थित कार्यालयबाट 800, इलाका प्रशासन रङ्गेलीबाट 128 र उर्लाबारी इलाका प्रशासनबाट 50 गरी जम्मा 978 जना जन्मसिद्धका सन्तानले वंशजको नागरिकता प्राप्त गरिसकेका छन्। यसैगरी रङ्गेली उर्लाबारी प्रशासन कार्यालयबाट समेत करिब 400को संख्यामा वंशजको नागरिकता वितरण गरिएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय सुनसरीले पनि सर्वोच्चको आदेशपछि वंशजको नागरिकता वितरण कार्य रोकेको छ। सुनसरीका सहायक सिडिओ तथा प्रवक्ता ध्रुवबहादुर खड्काका अनुसार गृहको परिपत्र सुनसरीमा सोमबारसम्म धरानबाट 26, हरिनारायणबाट 51 र जिल्ला प्रशासन इनरुवाबाट 250 जनाले गरी जम्मा 327 जना जन्मसिद्ध सन्तानको वंशजको नागरिकता लिएका छन्। नागरिकता विधेयक संघीय संसदमा विचाराधीन रहेको अवस्थामा सरकारले गृह मन्त्रालय मार्फत 19 चैत्रमा गरेको परिपत्र गरेर जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता दिने कार्य नियमसङ्गत नभएको भन्दै सर्वोच्चमा रिट दर्ता भएको थियो। उक्त रिट उप सोमबार सर्वोच्चले विधेयक संसदमा छलफल भएर पारित नभएसम्मका लागि नागरिकता वितरणमा रोक लगाउन सरकारलाई आदेश गरेको छ।